खुसी किन्न कहाँ पाइएला, जिन्दगी किन्न कहाँ पाइ हो पिपल बोटमा चिल बस्यो।
दर्शकबिन नमस्कार, तपाईले हेर्नुहुन्छ सन्डे टिभी। दर्शकबिन अहिलेका निकै नै चर्चित भाइरल गायक विनोद महत्रा र पछिल्लो समयकी निकै नै चर्चित भाइरल गायिका रचना रिमालले एकैसाथ भोकल गर्नुभएको बिल्कुलै नयाँ अनि फ्रेस म्युजिक भिडियो दिल तोडेर गयौ तिमी बोलको म्युजिक भिडियोको फर्स्ट लुक पोस्टर आज मात्रै भर्खरै सामाजिक सञ्जालमा सार्वजनिक भएको छ। दर्शकबिन यो म्युजिक भिडियो भने तपाईहरुमा जब कहिले र कुन युट्युब च्यानल मार्फत आउने भएको छ र यो म्युजिक भिडियोमा अन्य को को कलाकारहरू देखिने भएका छन् त सम्पूर्ण जानकारी तथा रिपोर्टहरू यही भिडियो अन्तर्गत तपाईलाई डिटेलसम्म जानकारी दिन गइरहेका छौँ। त्यसैले भिडियोलाई पनि अन्तिम समय साथ दिनुहोला। यदि तपाईहरु हाम्रो सन्देश टिभी च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो सन्देश टिभी च्यानललाई सब्स्क्राइब गरी बेल आइकन घन्टी पनि अवश्य थिचिदिनुहोला, ताकि हामीले प्राप्त गरेका यस्तै यस्तै नयाँ नयाँ अपकमिङ सङका रिलेटेड जानकारीहरू तपाईँको मोबाइल सेटमा सजिलैसँग उपलब्ध हुने छन्। दर्शकबिन अहिले पछिल्लो समयमा निकै नै चर्चा भइरहेको छ त दाङ जिल्लाका निकै नै सुमधुर स्वरका धनी विनोद महत्रा भाइको स्वरले अहिले लाखौं दर्शकहरूको मन जित्न सफल भएको छ। दर्शकबिन अहिले पछिल्लो समयमा विनोद महत्रा भाइका ब्याक टु ब्याक दिन प्रतिदिन दिन प्रतिदिन दर्जनौं गीतहरू बजारमा सार्वजनिक हुँदै गइरहेका छन् भने र विनोद महत्रा भाइको गीतहरू दर्शकहरूले निकै नै मन पराइराख्नु भएका छन्। दर्शकबिन यो म्युजिक भिडियो पनि अब तपाईहरुमा अबको 2-4 दिनभित्रै सार्वजनिक हुने क्रममा रहेको छ। दिल तोडेर गयो तिमी बोलको म्युजिक भिडियो निकै नै सेन्टिमेन्टल गीत बिछोडको वियोगान्तको कथामा आधारित बनेर तपाईहरुमा आउने भएको छ। दर्शकबिन यो म्युजिकको अहिले सामाजिक सञ्जालमा फर्स्ट लुक पोस्टर सार्वजनिक भइसकेपछि यो म्युजिक भिडियो हेर्न र सुन्नको लागि निकै नै दर्शकहरू आतुर भएर पर्खेर बसिरहेका छन्। दर्शकबिन यो म्युजिक भिडियो भने अब तपाईहरुमा 2-4 दिनभित्रै सार्वजनिक भइसकेपछि हजुरहरूलाई कस्तो लाग्छ आफ्नो सुझाव सल्लाह प्रतिक्रिया भने दिन नभुल्नुहोला, साथै भाइलाई सपोर्ट गर्न नभुल्नुहोला। हवस् त दर्शकबिन आजको लागि भने यति नै छोटो जानकारी तपाईलाई दिन आएका थियौँ। बाँकी जानकारी अर्को भिडियो मार्फत फेरि पनि तपाईलाई दिँदै गर्नेछौँ। तबसम्मको लागि म सुरेन्द्र बसवाल पनि तपाईहरुमा बिदा हुन चाहन्छु। जय नेपाली सङ्गीत, जय नेपाल।